जब सेयर बजार बढ्न थाल्छ अनि त्यसपछि सामाजिक सञ्जालमा युट्युब भिडियोहरूको चाहिँ कमेन्टमा हामीले के प्रश्नहरू देख्ने गर्छौँ भने अब सर्ट टर्मको लागि, लङ टर्मको लागि अथवा मिड टर्मको लागि चाहिँ कुन कुन सेयरहरूमा चाहिँ हामीले बाई गरेर बस्दा राम्रो मुनाफा आर्जन गर्न सकिएला, कस्ता सेयर चाहिँ हामीले लङ टर्म मिड टर्मको लागि चाहिँ बाई गरेर बस्ने हैन, लङ टर्मको लागि हामीले चाहिँ सेयर खरिद गर्दै गर्दा भोलिको दिनमा चाहिँ त्यो कम्पनीबाट हामीले कस्तो किसिमको अपेक्षा राख्न सकिन्छ, यस्ता खाले विभिन्न प्रश्नहरू चाहिँ आउने गर्दछन्। सो आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई हामीले अहिलेको अवस्थामा मार्केटमा हेर्ने हो भनेदेखि चाहिँ एउटा राम्रै नै वृद्धि भइरहेको छ र अब आगामी एक दुई कारोबार दिन, दुई चार कारोबार दिनमा चाहिँ केही करेक्सन आउँछ मार्केटमा भने त्यस्तो अवस्थामा चाहिँ हामीले कस्ता खाले सेयरहरू, कुन कुन सेयरहरूलाई चाहिँ बाईको लागि वाच लिस्टमा राख्न सकिन्छ त्यसको बारेमा चाहिँ भिडियो लिएर उपस्थित भएको छु। सो आजको यो भिडियोमा चाहिँ हामीले चारवटा मात्रै स्टकको बारेमा हेर्नेछौँ। चारवटा स्टक चाहिँ फरक फरक सेक्टरबाट रहेका छन् र यी स्टकमा चाहिँ तपाईहरुले ट्रेड गर्न सक्ने अवस्था पनि रहेको छ हैन। केही स्टकमा तपाईहरुले ट्रेड गर्न सक्नुहुन्छ तर केही स्टक भने तपाईहरुले लङ टर्मको लागि मात्रै खरिद गरेर चाहिँ राख्नुपर्ने हुन्छ। कतिदेखि कतिसम्मको रेन्जमा चाहिँ हामीले किन्न सकिन्छ, भोलिको दिनहरूमा चाहिँ कतिसम्मको रिटर्न चाहिँ हामीले यी स्टकबाट अपेक्षा राख्न सकिन्छ, त्यो सम्पूर्ण तपाईहरुले चाहिँ जानकारी यो भिडियोमा पाउनुहुनेछ। त्यसकारण भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले मेरो लिस्टमा रहेको छ, अब धेरैजना साथीहरूले चाहिँ एचडिएल जस्तै बढ्ने कम्पनी चाहियो हैन, एचडिएलले जस्तो मुनाफा दिएको थियो त्यस्तै मुनाफा दिने स्टक चाहियो मलाई भनेर भन्नुहुन्छ। अब त्यसको लागि हामीले चाहिँ ठ्याक्कै त्यसरी नै राम्रो तरिकाले बढ्ने, धेरै बढ्ने स्टक चाहिँ त्यसरी नै खोज्न चाहिँ गाह्रो पर्छ। त्यो कुरा चाहिँ केमा भर पर्छ भने कम्पनीको आगामी दिनमा आउने फन्डामेन्टल अथवा कम्पनीको आगामी दिनमा आउने वित्तीय अवस्थाहरू चाहिँ के कस्तो रहन्छ त भन्ने कुरामा चाहिँ भर पर्ने गर्दछ। यदि कम्पनीको फन्डामेन्टल राम्रो हुँदै गयो, कम्पनीको वित्तीय अवस्था चाहिँ सुधार हुँदै गयो भने कम्पनीको प्राइस यसै नै बढ्दै जाने हो। अझ त्यसमा पनि हामीले हेर्छौँ भने अलिकति लो क्याप मिड क्यापहरूलाई चाहिँ हेर्छौँ भनेदेखि चाहिँ लो क्याप मिड क्यापहरूमा चाहिँ ग्रोथ भएको अवस्थामा सप्लाई कम आउने भएको हुनाले चाहिँ प्राइस चाहिँ एकदमै राम्रोसँग बढ्छ। अनि हाम्रो मार्केटमा भनेको हामीले बोनस सेयरबाट कमाउने, राइट सेयरबाट कमाउने भन्दा पनि हामीले चाहिँ प्राइस बढेको अवस्थामा मात्रै कमाउने गर्दछौँ। र मेरो लिस्टको पहिलो नम्बरमा रहेको छ एमकेसिएल। अब एमकेसिएल नै किन त भन्ने साथीहरूको प्रश्न रहन सक्छ। एमकेसिएल अर्थात् मुक्तिनाथ कृषि कम्पनी, यसको नामबाट नै तपाईहरुले पक्कै पनि थाहा पाउनुभयो होला यसको कार्यक्षेत्र के हो भनेर। यो कृषि क्षेत्रसँग सम्बन्धित कम्पनी हो। कृषि क्षेत्रमा आधारित रहेर यसले चाहिँ काम गर्ने गर्दछ। अब त्यो क्षेत्रमा चाहिँ ब्रोकरेजदेखि लिएर आफै नै उत्पादन गर्ने, त्यसको बिक्री वितरण सबै कुरा चाहिँ यसले गर्ने गर्दछ। अब कृषि क्षेत्रमा हामी हेर्ने हो भने पुरै रूपमा लगभग लगभग इन्डियासँग नै भर पर्नुपर्ने अवस्था रहेको छ। प्याज आलुदेखि लिएर अन्य अन्नबालीहरू चाहिँ हामीले इन्डियाबाट नै मगाउनु पर्ने बाध्यता चाहिँ अहिले रहेको छ। सो कृषि क्षेत्रमा चाहिँ कुनै पनि कम्पनीहरू आउँछन् भने चुनौती त केही न केही रहेका छन् पक्कै पनि हैन। चुनौती सँगसँगै आगामी दिनहरूमा चाहिँ राम्रो प्रगति गर्न सक्ने क्षमता पनि रहेको छ। सो एमकेसिएललाई चाहिँ हामीले यो पटकको बुलको लागि चाहिँ एउटा वाच लिस्टमा राख्न सकिने स्टक चाहिँ हो है त। अब यसको चाहिँ हेर्ने हो भनेदेखि चाहिँ हामीले अब 3 लाखभन्दा बढी चाहिँ यसको कस्टमरहरू रहेका छन् हैन। R&D station 2वटा रहेको छ। अनि यसको बिजनेस ग्रोथ डबलभन्दा बढीको वृद्धि चाहिँ यसको बिजनेसमा रहेको छ। अनि त्यस पछाडि चाहिँ पर्मानेन्ट इम्प्लोइहरू चाहिँ 100 प्लस रहेका छन्। अनि त्यसै गरी 100 प्लस अथोराइज्ड बिजनेस एसोसिएट्सहरू रहेका छन् हैन। 69 डिस्ट्रिक्ट कभर अर्थात् 69वटा जिल्लाहरूमा चाहिँ यसको व्यवसाय विस्तार भएको छ हैन। धेरै कुराहरू रहेका छन् हैन। प्रफिट पनि 17.1 मिलियन रहेको छ। यो अघिल्लो आर्थिक वर्षको अडिटेड रिपोर्ट अनुसार हो। सो यो आर्थिक वर्षमा यसको प्रफिट चाहिँ अझै बढ्नेवाला छ। क्वार्टर 4 को रिपोर्ट पनि आउन बाँकी रहेको छ। सो यो कम्पनी चाहिँ आगामी दिनमा राम्रो प्रगति गर्न सक्ने कम्पनीमा चाहिँ पर्ने गर्दछ। अब यसको भ्यालु हेर्ने हो भने ग्राहक केन्द्रित अनि लक्ष्य केन्द्रित, नवीनता, व्यावसायिकता, एकता, दिगोपन लगायत चाहिँ यसले देखाएको छ। अब यो भनेको चाहिँ एउटा मुक्तिनाथ विकास ब्याङ्कले स्वामित्व राखेर चाहिँ खोलेको कम्पनी हो। त्यसमा अन्य व्यक्तिहरूको पनि हामीले चाहिँ आबद्धता देख्न सकिन्छ। तर हामीले चाहिँ खास गरी मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ धेरै सेयर स्वामित्व चाहिँ यसमा रहेको देख्न सकिन्छ। र अब यो कम्पनी चाहिँ किन त हैन, त्यो पक्कै पनि तपाईँले चाहिँ कारण थोरै धेरै त पक्कै पनि तपाईँले बुझ्नुभयो होला। र अब यो कम्पनीले चाहिँ आगामी दिनमा ल हो ठिक छ, फन्डामेन्टल बढेको अवस्थामा चाहिँ कसरी कम्पनीको प्राइस चाहिँ बढ्छ भन्ने ग्यारेन्टी हुन सक्छ त भन्ने पनि तपाईँले सोच्नु भएको होला है त। यो भनेको चाहिँ एउटा त्यस्तो धेरै मार्केट क्यापिटलाइजेसन भएको कम्पनी होइन, अहिले चाहिँ मिड क्याप स्टक अन्तर्गत चाहिँ पर्ने गर्दछ। पब्लिक सेयर जम्मा यसको चाहिँ 1.40 मिलियन मात्रै रहेको छ, 13-14 लाख हाराहारी कित्ता मात्रै रहेको छ। त्यस्तो धेरै कित्ता पनि यसको मार्केटमा अभाइलेबल छैन भनिसकेपछि सप्लाईको कुरा पनि आउँछ, त्यो सप्लाईको कुरा पनि एकदमै कम आउने चाहिँ देखिन्छ हैन। अनि त्यस पछाडि चाहिँ अब अर्को कुरा भनेको चाहिँ कम्पनीको फन्डामेन्टल र कम्पनीको प्राइस चाहिँ एकदमै म्याटर गर्छ कि यदि कम्पनीको फन्डामेन्टल चाहिँ बढ्दै गएको छ, कम्पनीको बुक भ्यालुमा ग्रोथ हामीले देखिरहेका छौँ, कम्पनीको इपिएस डिपिएस लगायतका कुराहरू चाहिँ बढ्दै गएको छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने कम्पनीको मूल्य चाहिँ कम्पनीको फन्डामेन्टल अनुसार चाहिँ सस्तो देखिन थाल्छ अनि लगानीकर्ताहरूको आकर्षण चाहिँ त्यो स्टकमा चाहिँ बढी देखिने गर्दछ। त्यस कारणले गर्दा नै कम्पनीको चाहिँ के हुन्छ त प्राइस चाहिँ माथितिर जाँदै गरेको चाहिँ हामीले देख्न सक्छौँ। सो अहिलेको अवस्थामा हेर्ने हो भने 1390 मा यसको चाहिँ प्राइस रहेको छ। अब यो ट्रेडको लागि हेर्ने हो भने ट्रेडको लागि पनि तपाईँहरूले चाहिँ रिस्क लिन सक्नुहुन्छ, तर ट्रेडको लागि चाहिँ अलिकति बढी नै रिस्क चाहिँ हुन सक्छ, किनकि निरन्तर बढेको छ। अब आगामी कारोबार दिनहरूमा बढ्न त अझै बढ्छ हैन, एउटा साइडवेज भएर बढ्ने कि अथवा घटेर बढ्ने त्यो कुरा चाहिँ हामीले आगामी दिनमा चाहिँ देख्न पाउनेछौँ। सो आगामी दिनहरूमा चाहिँ करेक्सन भएर यदि केही तल्लो रेन्जसम्म चाहिँ हामीले यो स्टकलाई चाहिँ पाउँछौँ भने त्यो अवस्थामा चाहिँ तपाईँहरू बाईको लागि चाहिँ मजाले जान सक्नुहुन्छ यो स्टकमा पनि है त। फन्डामेन्टल चाहिँ आगामी आर्थिक वर्षहरूमा एकदमै राम्रो चाहिँ हामीले यसको चाहिँ देख्न पाउनेवाला छौँ। सो यो स्टकलाई चाहिँ तपाईँले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अब हामीले चाहिँ के डर हुन्छ हामीलाई भने अब यो 792 सम्म झरेको थियो, 792बाट चाहिँ अहिले 1300 पुग्यो, लगभग लगभग 60-70% को चाहिँ वृद्धि भयो, अझै के माथि जाला र भन्ने हामीलाई डर हुन्छ। तर हामीले खोजिरहेका हुन्छौँ कस्तो भने एचडिएल जस्तो स्टक खोजिरहेका हुन्छौँ, ताकि एचडिएल चाहिँ निरन्तर बढेको थियो हैन। यदि तपाईँलाई चाहिँ एचडिएल हैन, यदि एचडिएल तपाईँहरूलाई चाहिँ यहाँ यदि 300 हाराहारीतिरै किन्नुभयो ल हैन, 900 हाराहारीमा पुग्यो, तपाईँले 129% खानुभयो, बेच्नुभयो, ताकि 2-4 दिन घटेको थियो हैन। अनि त्यस पछाडि पनि कम्पनीको प्राइस त बढेर माथि गयो नि त हैन। त्यस कारणले गर्दा चाहिँ हामीले कम्पनीको प्राइस 70% मात्रै एउटा बुलमा बढ्छ अथवा कम्पनीको प्राइसलाई मात्रै हेर्नुपर्छ भन्ने छैन। कम्पनीको आगामी दिनहरूमा चाहिँ कस्तो किसिमको वित्तीय अवस्था रहन सक्छ, कम्पनीले के प्रगति गर्न सक्छ, कम्पनीको चाहिँ बिजनेस मोडल के हो हैन। यदि कम्पनीले चाहिँ आगामी आर्थिक वर्षहरूमा ग्रोथ गर्न सक्ने क्षमता छ भने कम्पनीको प्राइससँग चाहिँ हामीले खासै मतलब चाहिँ गर्नु पर्दैन। यदि कम्पनीको वित्तीय अवस्था सुधारिएर आयो भने यही एमकेसिएलको यही अहिलेको प्राइस पनि एकदमै सस्तो प्राइस चाहिँ देखिन थाल्छ। त्यस कारणले गर्दा चाहिँ आगामी दिनहरूमा करेक्सन हुन्छ भने तपाईँहरूले चाहिँ यो स्टकलाई चाहिँ के गर्न सक्नुहुन्छ त, बाई गर्न चाहिँ सक्नुहुन्छ। बाई चाहिँ केसको लागि गर्ने भने कमसेकम पनि तपाईँले मिड टर्म अथवा लङ टर्मको लागि भनेर चाहिँ बाई गर्नुपर्छ। मैले यो स्टकमा चाहिँ अब ट्रेडको लागि जानुहुन्छ भने तपाईँहरू ट्रेडको लागि पनि जान सक्नुहुन्छ, तर ट्रेडको लागि जाने बेलामा चाहिँ तपाईँहरूले यसरी अब यो अप्पर ब्यान्डतिर पुगेको बेलामा भन्दा पनि हल्का मिड ब्यान्डतिर आएको बेलामा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त, बाई गर्नुपर्छ। तर यसरी यो स्टकमा चाहिँ तपाईँहरू आगामी दिनहरूमा ट्रेडको लागि नै बाईको लागि जानुहुन्छ भने तपाईँले चाहिँ एउटा स्ट्रङ स्टप लस चाहिँ राखेर अगाडि बढ्नुपर्छ है त। मेबी तपाईँहरूले यो सपोर्टको रेन्जलाई चाहिँ हेरेर हैन, यदि योभन्दा तल आएको अवस्थामा तपाईँले चाहिँ स्टप लस गर्छु भन्ने तरिकाले चाहिँ सोचेर अगाडि बढ्न पनि सक्नुहुन्छ। तर यसको चाहिँ अब हेर्ने हो भने यो रेन्जबाट तल आउने बित्तिकै हैन हामीले चाहिँ अलिकति तल्लो रेन्जमा लगभग लगभग 1224कै रेन्जमा चाहिँ अर्को एउटा बलियो सपोर्ट चाहिँ पाउन सक्छौँ। सो त्यस कारणले गर्दा चाहिँ आगामी दिनमा तपाईँले लङ टर्मको लागि यसलाई चाहिँ बाई गर्न चाहनुहुन्छ, यदि करेक्सन मार्केटमा करेक्सन आएसँग यो स्टकमा पनि करेक्सन आउँछ भने तपाईँले चाहिँ यसलाई मजाले अब यो रेन्जतिर आउँदा एक लट किन्न सक्नुहुने भयो, थोरै घटिसकेपछि अर्को लट किन्न सक्नुहुने भयो होइन। यदि तपाईँहरूसँग यसले चाहिँ के अरे यसलाई चाहिँ तपाईँहरूले 1-2 लाखको बजेट छुट्याउनु भएको छ भने हैन त्यसलाई चाहिँ तपाईले 10-20 किता 10-20 किता गरेर चाहिँ किन्दै जान सक्नुहुन्छ कि यदि मार्केटमा करेक्सन भएको अवस्थामा। त्यसको कारणले गर्दा के हुन्छ भने झ्याप्प तपाईले आजको दिनमा ल 1390 मा नै तपाईले उठाउनु भयो भने के हुन्छ त, तपाईले किनेको चाहिँ 1390 नै पर्न जान्छ। तर यदि मार्केटमा करेक्सन हुँदै गर्दा यो स्टकमा पनि करेक्सन भयो भने तपाईले आज मानौ 10 किता किन्नुभयो 1390 मा हैन, अनि लगभग 1300 मा आउँदाखेरि चाहिँ अर्को 10 किता किन्नुभयो, अनि 1220-24 तिर आउँदा अर्को 10 किता किन्नुभयो, 30 किता चाहिँ अहिलेसम्म किन्नुभयो हैन। त्यहाँभन्दा तल आउँदै गर्दा फेरि 1100 मा आइसकेपछि अर्को 10 किता किन्नुभयो, अनि यहाँबाट चाहिँ बढ्न लाग्ला अरे, बढ्न लाग्दै गर्दा तपाईँले थप्न सक्नुहुन्छ। सो यसले गर्दा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ यो प्राइस चाहिँ माथितिर किनेको प्राइस चाहिँ 1390 मा नै पुग्दैन कि हैन, त्यो प्राइस चाहिँ एडजस्ट भएर हैन समायोजन भएर चाहिँ यो 1250 आसपासतिर झरिसकेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ यदि मार्केटमा करेक्सन हुन्छ भने बिस्तारै बिस्तारै उठाउने, एकै दिन सबै उठाउनुपर्छ भन्ने चाहिँ हुँदैन है त। र अब अर्को कम्पनी भनेको चाहिँ अब एनएलआइसी। अब धेरैजना साथीहरूले चाहिँ ब्लू चिप स्टक चाहिँ किन्न रुचाउनुहुन्छ, यो एनएलआइसी ब्लू चिप स्टक हो भन्न रुचाउनुहुन्छ। सो अहिलेको अवस्थामा चाहिँ यो कम्पनीको प्राइस हेर्ने हो भने लगभग लगभग नेप्से थोरै धेरै बढ्ने प्रयास गरेको छ, तर यो कम्पनीको प्राइस चाहिँ अझै पनि त्यस्तो राम्रो सुरुवात चाहिँ देखाएको अवस्था छैन। अब अघिल्लो पटकको बुलमा एडजस्टेड प्राइस अनुसार नै हामीले हेर्छौँ भने लगभग 2200 आसपासमा पुगेको कम्पनीको सेयर अहिले 600 मा रहेको छ। यदि यो रेन्जबाट बढेर 2200 नै पुग्यो भने तापनि 260% चाहिँ हामीले यो स्टकमा चाहिँ कमाउन सक्छौँ हैन। धेरैजसो कम्पनीको इतिहास हेर्ने हो भने अघिल्लो पटकको बुलमा एससिबी र युएनएल लगायतका कम्पनीहरू त्यस्तो राम्रोसँग बढेनन्, एसबिआई अनि सिएचसिएल लगायतका कम्पनीहरू त्यस्तो राम्रोसँग बढेनन्, उनीहरूले आफ्नो अल टाइम हाईलाई ब्रेक गर्न सकेनन्। तर धेरै कम्पनीहरूको इतिहास हेर्छौँ भने आफ्नो अल टाइम हाईलाई चाहिँ ब्रेक गरेका छन्। सो यो कम्पनीमा पनि हामीले चाहिँ अहिलेको अवस्थामा के गर्न सकिन्छ त, बाई गर्न सकिन्छ। यसमा चाहिँ ट्रेडको लागि हामीले बाई गर्ने भन्दा पनि अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ बाई गर्न सकिन्छ। तपाईँले लङ टर्मको लागि कुनै एउटा चाहिँ बेस्ट स्टक चाहिँ चुज गर्न खोज्नु भएको छ, खरिद गर्न चाहनु भएको छ भने तपाईहरुको लागि चाहिँ एनएलआइसी पनि एउटा बेस्ट स्टक चाहिँ रहन सक्छ। अब कम्पनीको फन्डामेन्टलको कुरा हेर्ने हो भने पनि ठिकै नै देखिएको छ लाइफ इन्सुरेन्समा हैन। अब बिजनेस हेर्ने हो भने राम्रै नै देखिएको छ, तर यसको प्राइस हेर्ने हो भने अलिकति तल्लो रेन्जमा रहेको छ। यो रेन्जबाट हामीले चाहिँ धेरै बढ्नु पनि पर्दैन कि तपाईले 100% प्रफिट कमाउनको लागि त कम्पनीको प्राइस त लगभग लगभग 1100-1200 पुगे मात्रै पुग्छ र त्यो रेन्ज चाहिँ पक्कै पनि यो कम्पनीले चाहिँ टच चाहिँ गर्न सक्छ। त्यस कारणले गर्दा तपाईले चाहिँ यो स्टकलाई पनि लङ टर्मको लागि चाहिँ मजाले बाई गरेर राख्न चाहिँ सक्नुहुन्छ। यसको विकली चार्ट पनि हेरौँ है त। अब विकली चार्टमा चाहिँ हामीले बोलिन्जर ब्यान्ड लगाउँ हैन, एमएसडी पनि लगाउँ, आरएसआई पनि हेरौँ। विकलीमा आरएसआई 52 मा रहेको छ, 50 माथि नर्मल बुलिस नै मान्ने गरिन्छ। अनि एमएसडीमा हेर्नुहुन्छ भने एमएसडीमा पनि हामीले चाहिँ पोजिटिभ नै देख्छौँ है त। यहाँबाट चाहिँ डाइभर्जेन्स चाहिँ बिस्तारै बिस्तारै डाइभर्जेन्स देखिएको छ विकलीमै पनि। अब यो भनेको चाहिँ बिस्तारै बिस्तारै कम्पनीको प्राइस चाहिँ बियरिसबाट बुलिस फेजतिर चाहिँ जाँदैछ भनेर चाहिँ बुझ्नु पर्यो है त। र अनि अर्को कुरा चाहिँ बोलिन्जर ब्यान्ड हेर्ने हो भने बोलिन्जर ब्यान्ड पनि बिस्तारै बिस्तारै लोवर ब्यान्डबाट बढेर अप्पर ब्यान्डमा चाहिँ रेजिस्टेन्स गराएको छ। यदि आगामी कारोबार दिनमा करेक्सन नै आउँछ भने पनि धेरै झरे चाहिँ यही मिड ब्यान्डसम्म मात्रै झर्ने हो हैन। आगामी हप्ताहरूमा चाहिँ यही मिड ब्यान्डसम्म झर्ने हो। त्यो भनेको चाहिँ 600 आसपासमा मात्रै देखिएको छ भनेपछि त्यस्तो साह्रै डराउनु पर्ने आवश्यकता चाहिँ छैन। र यो स्टक चाहिँ तपाईले मिड टर्म लङ टर्मको लागि चाहिँ मजाले इन्ट्री गर्न सक्नुहुन्छ। ट्रेडको लागि भने त्यति राम्रो चाहिँ अझै पनि देखिएको अवस्था चाहिँ छैन है त। र त्यसै गरी अब अर्को स्टक चाहिँ तपाईले एनटिसीलाई हेर्न सक्नुहुन्छ। एनटिसी अर्थात् नेपाल टेलिकम। अब यो नेपाल टेलिकमको हामीले ग्रोथ हेर्छौँ भने त्यस्तो राम्रो ग्रोथ त छैन, तर कम्पनीले लगानीकर्ताहरूलाई चाहिँ प्रत्येक आर्थिक वर्षहरूमा 30-40% सम्मको डिभिडेन्ड चाहिँ वितरण गरिरहेको हुन्छ। त्यो क्यापेसिटी चाहिँ कम्पनीसँग रहेको छ। सो हामीले वार्षिक रूपमा 30-40% चाहिँ क्यास डिभिडेन्ड खान सक्छौँ। अनि अहिले बियर मार्केट चलिरहेको छ अनि आगामी दिनमा चाहिँ मार्केट बुलिस ट्रेन्डमा प्रवेश गरेको अवस्थामा कम्पनीको प्राइस बढ्दै गर्दा हामीले क्यापिटल गेन पनि राम्ररी नै प्राप्त गर्न सक्छौँ। त्यस आधारमा चाहिँ यो कम्पनीको प्राइस चाहिँ अहिलेको अवस्थामा चाहिँ सस्तै हो। किन सस्तो हो भने हामीले कम्पनीको बुक भ्यालुसँग कम्पेयर गरेर हेर्छौँ भनेदेखि चाहिँ कम्पनीको बुक भ्यालु अहिले कति रहेको छ भने 512 रहेको छ। 512 बुक भ्यालु भएको कम्पनीको प्राइस चाहिँ 845 मात्रै रहेको छ। सो यो कम्पनी चाहिँ तपाईहरुले लङ टर्मको लागि यदि किन्न चाहनु भएको छ लङ टर्मको लागि चाहिँ कुनै पनि सेयर चाहिँ तपाईँले पोर्टफोलियोमा छुटाउन चाहनुहुन्न भने एउटा स्टक चाहिँ तपाईँहरूको लागि चाहिँ यो हुनसक्छ है त, ताकि यसको 512 बुक भ्यालु अहिले रहेको छ र हामीले 512 को लगभग लगभग 3-4 गुणासम्म चाहिँ कम्पनीको प्राइस चाहिँ बुलमा देख्न पायौँ भने 5 चौको 20, 2000, 2500 त कम्पनीको प्राइस चाहिँ इजिली पुग्न सक्छ कि यो रेन्जबाट। त्यस कारणले गर्दा यो स्टक पनि तपाईँले चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। कम्पनीको अहिलेको प्राइस हेर्ने हो भने 845मा चाहिँ धेरै समय लगभग लगभग हामीले चाहिँ 2022 देखि 24सम्म हैन लगभग लगभग 25 सुरु हुन लागिसक्यो हैन, 3-4 वर्षसम्मै यही रेन्जमा चाहिँ साइडवेज देखेका छौँ। विकली चार्टमै हेर्नुहुन्छ भने पनि विकलीमा पनि लगभग लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्ड माथि चाहिँ सस्टेन गरेको छ। आगामी कारोबार दिनमा चाहिँ यही बोलिन्जर ब्यान्डको मिड ब्यान्डतिर नै सपोर्ट गराएर बस्यो भनेदेखि चाहिँ त्यस पछाडि हामीले चाहिँ अबको 1-2 हप्ता पछाडि चाहिँ कम्पनीको प्राइसमा पनि राम्रै नै सुधार भएको चाहिँ देख्न सक्छौँ। र एमएसिडीमा चाहिँ हेर्छौँ भने विकली चार्टमै बुलिस क्रसओभर देखिएको छ अनि आरएसआई पनि 51मा रहेको छ। त्यस्तो स्ट्रङ सेन्टिमेन्ट त अझै पनि देखिएको छैन हैन, तर लङ टर्मको लागि किन्ने एउटा सही टाइम भनेको चाहिँ यही हो कि। त्यस कारणले गर्दा लङ टर्मको लागि तपाईँहरूले यो स्टकलाई पनि चुज गर्न सक्नुहुन्छ। र त्यसै गरी अब यसको हामीले हेर्छौँ भनेदेखि चाहिँ डेलीमा भने डेलीमा चाहिँ लगभग लगभग यसको मुभ चाहिँ सुरु भइसकेको चाहिँ यहाँनिर देखिएको छ। सो लङ टर्मको लागि चाहिँ तपाईँले यसलाई चाहिँ पिक गर्न सक्नुहुन्छ। मैले यसमा ट्रेड गर्नुहोस् भनेर चाहिँ सजेस्ट गर्दिनँ। लङ टर्मको लागि तपाईँले हेर्नुहुन्छ अलिकति लङ टाइम फ्रेम हैन, 2 वर्ष 3 वर्षसम्मको लागि हेर्नुहुन्छ भने कम्पनीको चाहिँ हामीले अब फन्डामेन्टल हेरेर पनि अहिलेको अवस्थामा मजाले उठाउन चाहिँ सकिन्छ। तर कम्पनीको ग्रोथ चाहिँ त्यस्तो साह्रै देखिएको छैन। आगामी वर्षहरूमा ग्रोथ देखिएको अवस्थामा कम्पनीको प्राइस चाहिँ बढेर माथि जाने चान्स चाहिँ अझै बढी चाहिँ रहने गर्दछ। र त्यसै गरी अब अर्को स्टक हैन, चौथो स्टक चाहिँ मैले एनडब्लुसिएललाई लिएको छु। अब यो एनडब्लुसिएल चाहिँ हेर्ने हो भने कृषि क्षेत्रमै काम गर्ने स्टक हो हैन। यसले चाहिँ भण्डारण लगायतका कुराहरू चाहिँ गर्छ हैन, वेयर हाउस बनाएर भण्डारण चाहिँ यसले गर्ने हो हैन। भण्डारण गरे बापत चाहिँ यसले चाहिँ त्यहाँबाट चाहिँ इन्कम जेनेरेट गरेको हुन्छ। सो अब यो कम्पनीको चाहिँ एमकेसिएल जतिको प्रफिट त यसले नकमाउला हैन, त्यसको जतिको राम्रो बिजनेस त यसको छैन पक्कै पनि, भण्डारण मात्रै हो हैन, त्यसमा पनि केही अन्नबालीहरू मात्रै तोकेको अवस्था छ। तर कम्पनीको चाहिँ हेर्ने हो भने हामीले अहिलेको अवस्थामा यो प्राइसमा चाहिँ यस कम्पनीलाई पनि खरिद गर्न सकिन्छ। मिड टर्मको लागि चाहिँ तपाईँले खरिद गर्न सक्नुहुन्छ, लङ टर्म भन्दा पनि हैन। मिड टर्ममा चाहिँ तपाईँले खरिद गर्दै गर्दा यो कम्पनीमा चाहिँ तपाईँले आगामी आर्थिक वर्षतिर नै डिभिडेन्ड पाउनुहुन्छ भन्ने चाहिँ होइन। मैले त्यसरी चाहिँ यो भिडियो गराएको छैन यसको बारेमा। तपाईँले यसबाट चाहिँ जति पनि कमाउनुहुन्छ त्यो तपाईँले क्यापिटल गेनको मार्फतले नै कमाउन सक्नुहुन्छ। एउटा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यस्तो धेरै सप्लाई नभएको मिड क्याप स्टक हो हैन। 898 चाहिँ यसको प्राइस रहेको छ। अनि कृषि क्षेत्रका दुईवटा मात्रै स्टक चाहिँ अहिले नेप्सेमा रहेका छन् हैन। एमएसिडीमा दिल्लीमा हेर्ने हो भने साइडवेज देखिएको छ हैन। बुक भ्यालु चाहिँ हल्का कम नै रहेको छ अहिलेको अवस्थामा। अनि हामीले आरएसआई चाहिँ 56मा देख्न सक्छौँ। र यो स्टक चाहिँ भर्खरै मात्रै यसको मुभ चाहिँ सुरु भएको हो। 600 लगभग लगभग 80 हाराहारीबाट चाहिँ कम्पनीको प्राइस चाहिँ बढ्न लागेको थियो। लगभग लगभग अहिलेसम्म 28-30% मात्रै माथि चाहिँ चढेको छ। अनि यसको चाहिँ अहिलेसम्मको हाईको लेभललाई चाहिँ तोड्न सकिरहेको अवस्था छैन। यदि यो रेन्जलाई चाहिँ यसले ब्रेकआउट दिन्छ भने त्यस पछाडि चाहिँ यसको प्राइस चाहिँ हामीले अझै माथिसम्म चाहिँ देख्न पाउनेवाला छौँ। यो स्टकमा चाहिँ तपाईँले ट्रेडको लागि पनि बाई गर्न सक्नुहुन्छ अथवा मिड टर्मको लागि पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। अब लङ टर्ममा राखेर कम्पनीले चाहिँ लगानीकर्ताहरूलाई डिभिडेन्ड वितरण गर्नको लागि चाहिँ हामीले अझै पनि 2 आर्थिक वर्षहरू चाहिँ कुर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा डिभिडेन्ड तपाईँहरूले खानुहुन्छ यसबाट भन्ने पनि छैन, तपाईँले राम्रो डिभिडेन्ड चाहिँ पाउनुहुन्छ भन्ने पनि छैन। हामीले यसबाट जति पनि आम्दानी गर्छौँ त्यो भनेको चाहिँ हाम्रो सबै के हुनसक्छ त, क्यापिटल गेन नै हुनसक्छ। जस्तो कि अब अहिलेको अवस्थामा पनि तपाईँहरूले हेर्नुहुन्छ भने मार्केटमा सबै बोनस सेयर मात्रै वितरण गर्ने कम्पनी बढेका छैनन् नि त हैन। तपाईँहरूले हेर्नुहुन्छ भने इएनएल जस्ता कम्पनी बढेका छन्, इएनएलको फन्डामेन्टल त्यस्तो राम्रो छैन हैन। इएनएल पनि त बढ्यो नि एक लेभलमा। तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ लगभग 500बाट बढ्न लागेको कम्पनी हैन, 500तिरबाट बढ्न लागेको कम्पनी अहिले लगभग लगभग 110% चाहिँ बढेर 1100 आसपासमा रहेको छ भने एनडब्लुसिएल जस्ता कम्पनीहरू पनि पक्कै पनि बढ्न चाहिँ सक्छन्। र अब त्यो भनेको चाहिँ अलिकति फरक सेक्टरमा काम गर्ने स्टक पनि भयो, कृषि क्षेत्रकै स्टक भयो हैन। अनि त्यस पछाडि सम्भावना त्यो कम्पनीको पनि छ, तर त्यसको चाहिँ सबै ऋण चुक्ता गरेर ह्यान त्यान गर्दाखेरि चाहिँ 2 वर्ष जति चाहिँ हामीले वेट गर्नुपर्छ डिभिडेन्डको लागि जहाँसम्म त्यो कुरा चाहिँ कम्पनीले पनि बताएको थियो। सो डिभिडेन्डको लागि भन्दा पनि क्यापिटल गेनको लागि चाहिँ तपाईँहरूले एनडब्लुसिएललाई चाहिँ बाई गर्न सक्नुहुन्छ। अब रिस्कको कुरा पनि हुन्छ स्टक मार्केटमा भन्ने तपाईँहरूले बुझिदिनु पर्यो। मैले चारवटा स्टक भने यो चारवटै स्टकमा चाहिँ तपाईँले खरिद गरिसकेपछि 100% तपाईँले प्रफिट बनाउनुहुन्छ भन्ने चाहिँ हुँदैन। मार्केटमा 100% भन्ने केही पनि कुरा हुँदैन। अनि अर्को कुरा, यो बाहेक अरू कम्पनी बाई गर्नको लागि लङ टर्मको लागि राम्रै छैनन् भन्ने पनि होइन। धेरै कम्पनी छन्, कमर्सियल ब्याङ्कहरू, सबै कमर्सियल ब्याङ्कहरू राम्रा छन्। माइक्रो फाइनेन्सबाट केही कम्पनी हामीले हेर्न सकियो। अनि त्यस पछाडि लाइफ नन लाइफ इन्सुरेन्समा चाहिँ अन्य कम्पनीहरू पनि रहेका छन् हैन। अनि त्यस पछाडि चाहिँ माइक्रो फाइनेन्स, विकास ब्याङ्कमा पनि फन्डामेन्टल्ली राम्रो स्टकहरू रहेका छन्। सो हामीले सबै सेक्टरबाट चाहिँ मिक्स गरेर चाहिँ सेयर खरिद गर्न सकियो भने आगामी दिनमा अझै राम्रो प्रतिफल चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। सो मलाई चाहिँ अलिकति राम्रो लागेका हैन, मैले चाहिँ बोनस सेयरलाई मात्रै फोकस गरेको छैन। यदि बोनस सेयर नै मैले हेर्थेँ भनेदेखि चाहिँ मैले अरू अरू कम्पनीहरू पनि हेर्न सक्थेँ हैन। बोनस सेयर मात्रै दिने अरू धेरै कम्पनीहरू पनि रहेका छन्। मैले चाहिँ बोनस सेयर सँगसँगै हाम्रो मार्केटमा भनेको चाहिँ हामीले बोनस सेयरबाट भन्दा पनि क्यापिटल गेनबाट मार्केट बढेको अवस्थामा मात्रै कमाउने हो भनिसकेपछि हामीले क्यापिटल गेनलाई चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने तरिकाले चाहिँ मैले आजको यो भिडियो चाहिँ लिएर उपस्थित भएको हुँ। सो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्।